अघिल्लो दिन जिम गएर भोलिपल्ट घरमा बिमारी हुँदाखेरि कस्तो हुँदो रहेछ, त्यस्ता खालका कुराहरूले यो बुढाबुढीलाई भेट्छ, सानालाई भेट्छ, ठुलोलाई भेट्छ, यिनीहरूले जसलाई भेट्छ। मसँग ह्यान्ड सेनिटाइजर छैन होइन, ह्यान्ड सेनिटाइजर हुनेहरूले गाडीमा हाल्नुहोस्, जानुहोस्, ग्यास हाल्नुभन्दा अगाडि ह्यान्ड सेनिटाइजर लाउनुहोस्, गएर ग्यास पम्प थिच्नुहोस्, लाउनुहोस् होइन, फेरि बाहिर आएर ह्यान्ड सेनिटाइजर लाउनुहोस्, त्यो ग्यास सकेपछि ह्यान्ड सेनिटाइजर लाउनुहोस्, घरमा गएर काहीँ केही छुनुभन्दा अगाडि हात धुनुहोस् साबुन पानीले।
होइन, हाम्रो नेपाली भाषी भुटानीहरू यो 37वटा राज्यमा छन्, त्यहाँ पनि छोइरहेको होला।
हजुर हजुर।
तर हाम्रो नेपाली भाषी भुटानी समाजका मूलका हाम्रो समाजभित्र चाहिँ यो कोरोना भाइरसले छोएको छ भन्ने कुरो त हामीले खबर पाइरहेका छौँ न।
अनुसारले भने सिन्सिनाटीमा चाहिँ एउटा परिवारमा 5 जनालाई भेटेको थियो भनेर होइन।
हजुर
हामीहरू शरणार्थी शिविरमै बस्दै पनि हामीहरूलाई धेरैवटा यस्ता सेमिनार गरेका छौँ जहाँ चाहिँ हात कसरी धुने, हात धुनुपर्छ जति बेला पनि भनेर होइन।
हजुर,
यो पहिल्यैदेखि चलन आएको चल्थ्यो, अहिले चाहिँ यसलाई अलिकति यो पपुलर भयो क्या। तपाईँले दुवालीमा माछालाई चाहिँ पानी घटा घटाइ गराउने माछा कसो गर्छ?
छटपट्टि थाल्यो भने
हो त्यही गरेको। शरीरका ब्रेन भयो, मुटु भयो, लङ्स भयो होइन, किडनीहरू, लिभरहरू जति पनि यो मेन भाइटल्स अर्गन भन्छ यसलाई होइन, यो चाहिँ त्यसरी नै माछा जस्तो छटपटिन्छ क्या, अक्सिजन they न दे, मलाई पुगेन पुगेन, माछाले पानीमा आए जस्तै क्या। मैले पहिलोचोटि हिजो मात्रै सुनेको, एउटै मास्क फेरि युज गर्नु,
डबल
डबल युज गर्नु। हेर्नु, एउटै हामीले लगाएको गगल्स हुन्छ, डबल युज गर्नु त्यसलाई होइन। अब यो 6 वर्षमा मेरो पहिलोचोटि हो अनुभव। आफ्नो मोबाइलमा नि हेर्न सक्नुहुन्छ, वर्ल्ड ओमिटर भन्छ एउटा वेबसाइट छ, हेर्नु है त, वर्ल्ड ओमिटर होइन।
वर्ल्ड
त्यो वर्ल्ड ओमिटरको वेबसाइटमा जानुभयो भने WHOले त्यसलाई चाहिँ संसारको ती 3 घन्टामा कहाँ कहाँ के के भइरहेछ त्यो कोरोना भाइरसको अपडेट गर्छ इन्फर्मेसन होइन।
हजुर।
त्यो वर्ल्डोमिटरमा गएर तपाईँहरूले हेर्नुभयो भने चाहिँ कुन अब हाम्रै टेनेसीमै पनि टेनेसीको कुन कुन सिटीमा कति के के भइरहेछ त्यो सबै त्यहाँ देखिन्छ क्या।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई the rising folk अनलाइनमा स्वागत छ। यहाँहरूलाई यथावत नै छ, कोरोना भाइरसले संसारभर फैलिएर कैयौँ मानिसहरूको विभिन्न मुलुकहरूमा ज्यान पनि लिइरहेको छ र यस्तै हामीले यसबाट कसरी बच्छौँ भन्ने कुरो चाहिँ हामीले आफ्नै मोबाइलको फेसबुकबाट पनि टिप्सहरू धेरै हेरिरहेका छौँ। विभिन्न विशेषज्ञहरू, विभिन्न वैज्ञानिकहरू, विभिन्न बुद्धिजीवीहरूले आफ्नो तरिकाबाट यो कोरोना भाइरसबाट कसरी बच्ने भन्ने कुराहरूलाई उहाँहरूले दिइरहनु भएको छ। यसो हुँदाहुँदै पनि हामीले अझ हामी यो अमेरिकामा बसोबास गर्दै आएका, हामी 37वटा राज्यमा बसोबास गर्दै आइरहेका छौँ हामी नेपाली भाषी भुटानीहरू, र उहाँहरू र हामीहरू कसरी यो कोरोना भाइरसबाट बच्न सकिन्छ भन्ने कुरोलाई पनि छोटो हामी भलाकुसारी यहाँ आज हाम्रो अतिथि हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। र यो हाम्रै समाजमा रहेर 2017 सालदेखि यो नर्सिङ BSNRN मा बेड साइड नर्समा उहाँले काम गर्दै 2017 देखिको काम गर्दै आइरहनु भएको छ र त्योभन्दा पनि अगाडिदेखि उहाँले काम गर्दै आइरहनु भएको छ र उहाँले विभिन्न विशेषज्ञ डाक्टरहरूसँगको भलाकुसारीमा उहाँले कति कुरोहरू चाहिँ नजिकबाट बुझ्नु भएको छ र हामीले उहाँबाट पनि अझै नजिकबाट बुझ्ने प्रयास आज गर्दैछौँ। र उहाँ हुनुहुन्छ आजको हाम्रो अतिथि दिपेश सुवेदी, म स्वागत गर्न चाहन्छु।
धन्यवाद, मलाई यो कार्यक्रममा बोलाइदिनु भयो, एकदम खुसी लागेको छ। र मेरा मनका कुरा मैले जानेको तपाईँले भनिहाल्नुभयो, एउटा डक्टरहरूसँग अहिले कस्तो छ, हस्पिटलले कसरी प्रिपेयर गरेको छ र यस्ता पेसेन्टहरूलाई हामीहरूले नजिकैबाट पनि केयर गरेका छौँ होइन।
हजुर
र के भइरहेछ, कस्तो पेसेन्टले त्यस्तो सिम्टम्स देखाउँछ, त्यस्ता कुराहरूमा र हामीहरूले त्यसलाई त्यहाँबाट जोगिनलाई के गर्न सक्छौँ, म जे होस् मैले जानेको मेरो ज्ञान होइन म तपाईँहरूलाई सेयर गर्न एकदम तयार छु।
हजुर। पहिला त म कसरी जानु पर्यो भन्दाखेरि यो कोरोना भाइरसको सङ्क्रमित हाम्रो अहिले यहाँ यो हाम्रो टेनेसीमा छौँ होइन, हाम्रो नेपाली भाषी भुटानीहरू यो 37वटा राज्यमा छन्, त्यहाँ पनि छोइरहेको होला।
हजुर हजुर हजुर
तर हाम्रो नेपाली भाषी भुटानी समाजका मूलका हाम्रो समाजभित्र चाहिँ यो कोरोना भाइरसले छोएको छ भन्ने कुरो त हामीले खबर पाइरहेका छौँ न। तर पनि अहिले यहाँ चाहिँ हाम्रो हुँदाहुँदा चाहिँ तपाईँ त्यहाँ कार्यरत भइरहँदाखेरि
हजुर।
कोही हाम्रो पेसेन्टहरू कोरोना भाइरस लागेर त्यहाँ आएको छन् त?
हजुर, नेपाली मैले सुनेको छुइनँ होइन।
हजुर
र जहाँसम्म मैले फेसबुकैबाट हो, अहिले अब सबै थोक उयो हुन्छ होइन, मैले सुने अनुसारले भने सिन्सिनाटीमा चाहिँ एउटा परिवारमा 5 जनालाई भेटेको थियो भनेर चाहिँ फेसबुकमै सर्कुलेट भएको हो।
हजुर हजुर
सत्य तथ्य त्यसको बारेमा कोहीसँग गफ भएको छैन होइन।
हजुर
र अब त्यो सत्य हो भने मैले जानेको फर्स्ट नेपालीको केस चाहिँ त्यही मात्रै हो होइन। अब त्यो पनि हो होइन मलाई थाहा छैन, तर हो भने चाहिँ त्यो मात्रै होला। नभए टेनेसीको हाम्रो मान्छेहरूलाई चाहिँ अहिलेसम्म र मैले काम गर्ने हस्पिटल अब जुन हामीहरूको एरियासँग नजिकै छ होइन, र प्राय नेपालीहरू हाम्रो नेपाली भुटानीहरू त्यहाँ जानुहुन्छ प्रायः जसो।
हजुर।
म उहाँहरूसँग अरू बेला नि अब डिल गरिरहेको हुन्छु हेल्थमा होइन, र छैन नेपाली चाहिँ।
त अन्य अरू नेपाली बाहेक अरू मुल्कका?
अरू जातिको चाहिँ छ। अरू हाम्रो हस्पिटलले एउटा दुईवटा केस चाहिँ कन्फर्म गरिसक्यो होइन, अब मैले काम गर्ने ठाउँमा।
हजुर
र एउटा पेसेन्टलाई चाहिँ हाम्रै फ्लोरमा हाम्रै वार्डमा हामीहरूले हेरेका थियौँ होइन।
हजुर
र अब उसले देखाएको लक्षणहरू कस्तो थिए, अब अघिल्लो दिन जिम गएर भोलिपल्ट घरमा बिमारी हुँदाखेरि कस्तो हुँदो रहेछ, त्यस्ता खालका कुराहरूले यो बुढाबुढीलाई भेट्छ, सानालाई भेट्छ, ठुलोलाई भेट्छ, यिनीहरूले जसलाई भेट्छ।
हजुर। होइन, जस कोरोना भाइरस भनेर चाहिँ अहिले यहाँ भइरहेछ, कति यहाँ भेट्यो अरे भनेको छ, तर हामीले के भइरहेछ भने अब तपाईँ चाहिँ त्यो काम गरेर नजिक गइरहनु भएको छ र तपाईँले पनि त्यहाँ देखिसक्नु भएको छ र एउटा पेसेन्ट आएको।
हजुर हजुर
जस अब हामीले यो फेसबुकमा आफ्नो टिप्स दिइरहेछ, यस्तो हुँदा चाहिँ यो कोही कति अहिले 6 फिट टाढा, पहिला 3 फिट भन्दै थियो, कसरी चाहिँ अब त्यो हामी त्यसमा सचेत भएर त्यसमा चाहिँ अब त्यसलाई चाहिँ भनौँ न जोगिन सक्छौँ त त्यसबाट?
हजुर हजुर। यो फिट र यो दूरी हुन्छ नि, कति फिट टाढा बस्ने, यो चाहिँ कसरी छुट्याउँछ यो हस्पिटलको यो बिमारहरूलाई चाहिँ भने, कतिवटा बिमारहरू छोएर मात्रै एकअर्कालाई सर्छ होइन, त्यसलाई कन्ट्याक्ट भन्छ हस्पिटलको शब्दमा होइन, कन्ट्याक्ट प्रिकसन भन्छ।
हजुर हजुर हजुर। कन्ट्र्याक्ट।
कतिवटा चाहिँ तपाईँको हावामा उडेर जान्छ, त्यसलाई एयरबोर्न प्रिकसन भन्छ होइन।
हजुर हजुर
कतिवटाहरू चाहिँ थुकबाट ड्रप भएर उछिटिएर जान्छ क्या, त्यसलाई ड्रपलेट प्रिकसन भन्छ क्या, थुक चाहिँ उछिटिएर जानु क्या।
हजुर हजुर। गएर चाहिँ
र यो कोरोना भाइरसको चाहिँ कस्तो छ भने अब यो अरू अरू पनि अब टिबीको पेसेन्टसँग पनि हामीले दूरी राख्नु पर्थ्यो होइन, हामीलाई शिविरमा थाहा भएन, हामीहरू टिबीको पेसेन्टसँग दूरी राखेरै बस्नु पर्थ्यो, त्यही भएर टिबीको पेसेन्टलाई हस्पिटलमा मास्दिन्थ्यो।
हजुर हजुर हजुर
तर यो कोरोना भाइरसको चाहिँ कति छ भने हामीहरूले कुनै पनि मान्छेहरूलाई चाहिँ अब लक्षण छ छैन थाहै हुँदैन, तर उसलाई भाइरस हुनसक्छ होइन।
हजुर
र त्यो मान्छेले बोलेको, तपाईँले र मैले यहाँ बोलिरहेछौँ, र यदि कसैलाई हामीहरूलाई हुनु थियो भने यो मैले बोलेको श्वासबाट यहाँबाट आएको थुकबाट चाहिँ कति डिस्टेन्स पर अर्को मान्छे बस्दाखेरि चाहिँ उसले चाहिँ मैले फेरेको सासबाट र मैले मेरो मुखबाट निस्केको चाहिँ उसले फेर्नु पर्दैन भन्दाखेरि चाहिँ त्यो 6 फिट हो।
हजुर।
त्यो चाहिँ के हुन्छ भने 4 देखि 5 फिटसम्ममा चाहिँ त्यो कि त तल बसिसक्छ, मेरो मुखबाट उछिटेर गएर जमिनमा बसिसक्छ होइन, र त्यहाँदेखि उता तपाईँ बस्नुभयो भने चाहिँ तपाईँ सेफ हुनुहुन्छ, त्यसलाई भनेको हो क्या यो।
ए 6 फिट ड्रप भइसक्छ।
र नजिकै बसेर एकअर्कालाई सास फेर्दाखेरि एकअर्कासँग हामीहरूले त हेर्नु, हामीहरू प्राणी, हामीहरू मान्छे भनेको तपाईँले फेरेको सास त मैले फेरिरहेकै हुन्छ, हेर्नु मैले मेरो मुखबाट निस्केको सास तपाईँले फेरिरहनु भएकै हुन्छ।
ए हजुर, फेरिन्छ हुन्छ,
यो हामीहरू यसरी नै आएका छौँ होइन, त्यो भएको छ।
श्वास प्रश्वास पनि त्यो भइरहेको हुन्छ है।
तर हामीले चाहिँ अहिले चाहिँ दूरी राख्ने हो क्या यसमा क्या।
हजुर। अनि जति पनि के भनिरहेको छ भन्दाखेरि अब अहिले चाहिँ हावाबाट चाहिँ सर्दैन त्यो हाम्रो यो कोरोना भाइरस सर्दैन, जति हामी अर्काले जसले समातिन्छ त्यो समातेको चिजबाट चाहिँ त्यो राम्रोसँगले केही दुई समातेर धुइएन हात भने चाहिँ सर्ने भन्ने कुरोहरू चाहिँ छ त।
हजुर हजुर हजुर। यहाँ सुन्नु के हो भने अब मैले जानेको मेरो ज्ञान अनुसारको कुरा गर्ने हो मैले होइन।
हजुर
अब हामीहरूलाई यो हात धुनु भन्ने नयाँ काम होइन हामीहरूको क्या होइन।
हजुर
हामीहरू शरणार्थी शिविरमै बस्दै पनि हामीहरूलाई धेरैवटा यस्ता सेमिनार गराएका छौँ जहाँ चाहिँ हात कसरी धुने, हात धुनुपर्छ जति बेला पनि भनेर होइन।
हजुर
यो पहिल्यैदेखि चलन आएको चल्थ्यो, अहिले चाहिँ यसलाई अलिकति यो पपुलर भयो क्या होइन। तर यो सर्ने क्रम भनेको चाहिँ यसलाई चाहिँ कन्ट्याक्ट प्रिकसन भन्छ, छोएर सर्ने होइन।
हजुर
अर्को ड्रपलेट प्रिकसन भन्छ, ड्रपलेट भनेको मुखको थुकबाट उछिटेर जाने होइन, ड्रपलेट।
हजुर।
एयरबोर्न भनेको चाहिँ हावामा जाने हो, यो चाहिँ एयरबोर्न चाहिँ होइन, एयरबोर्न चाहिँ होइन, यो चाहिँ हावामा उडेर जाँदैन, हावामा उडेर जाँदैन तर उछिटेर चाहिँ जान्छ होइन।
एयरबोर्न चाहिँ हावामा होइन, यो कोरोना भाइरस चाहिँ एयरबोर्न होइन, जाँदा जसकै बोल्यो थुकु छिट्यो अथवा बोल्दाखेरि सासले नजिक कन्ट्र्याक्ट भयो भने सर्ने।
नजर कन्ट्र्याक्ट भने जान्छ। तर यो चाहिँ यहाँ बाहिर अब म पार्कमा गएँ, मलाई भाइरसले भेट्छ भन्नु पर्दैन।
ए हजुर
अहिलेसम्मको अब होइन, हामीहरूलाई आएको तथ्याङ्क अनुसारले चाहिँ यस्तो छ, तर यो दिनै पछि चेन्ज भइरहेको छ हेर्नुहोस् होइन, यसको बारेमा कसैलाई ठुलो ज्ञान छैन।
तपाईँले भन्दै गर्दा पार्क उँधो जाँदाखेरि भन्नु अलिकति टाढो टाढो रहँदाखेरि नहुने होला।
हजुर, हुँदैन हुँदैन, टाढा टाढा जाँदा, किनभने यो चाहिँ अहिलेसम्म होइन, अहिलेसम्म जति पनि यसको बारेमा बाहिर रिसर्चहरू आएको छ होइन, यो एयरबोर्न भन्छ कि हावामा उड्ने चाहिँ होइन।
होइन,
त्यही भएर मान्छेलाई घरभित्र किन बस्नु भन्दैछ त यसलाई भन्दाखेरि, तपाईँले मलाई सार्नुहुन्छ, मैले तपाईँलाई सार्छु क्या, बुझ्नु भएन? यो चाहिँ मान्छेबाट मान्छेलाई जाने हो, यो प्राणीबाट मान्छेलाई आउने होइन, होइन?
हजुर हजुर
अब एउटा रोग बोट बिरुवाबाट पोलेन जस्तो सरेर आएर एलर्जी गर्ने होइन, हेर्नु है त होइन।
हजुर
र हेर्नु त्यो एउटा छ यसको बारेमा। अर्को कुरो अब यो हेर्नु है त, यो टेबल भयो नि, अब यो टेबलमा 7 देखि 11 दिनसम्म पनि यो त निर्जीव वस्तु हो नि टेबल त, यहाँ पनि 7 देखि 11 दिनसम्म चाहिँ त्यो जीवै भएर बस्छ क्या।
हजुर हजुर। जो कोरोना भाइरसको त्यो सुरुमा चाहिँ त्यहाँ भाइरस चाहिँ बस्ने।
कोरोना भाइरस चाहिँ यहाँ केही कथम एउटा पेसेन्टले यहाँ थुकेको छ अथवा उसले यहाँ सास फेरेको छ, उसले यहाँनिर हाच्छिउँ गरेको छ भने यहाँनिर चाहिँ उसको भाइरस चाहिँ यो सर्फेसमा चाहिँ 7 देखि 11 दिनसम्म चाहिँ जीवितै बस्छ। भने हामीहरूले घरमा जति पनि हामीहरूले चाहिँ दिनैपछि टच गर्ने एरियाहरू हुन्छ होइन, त्यस्ता खालको कुरालाई सफा गर्नुपर्छ, डिसइन्फेक्टेन्ट्स भन्छ होइन, हो त्यसले पुस्नुपर्छ होइन।
हजुर
अब एल्कोहल वाइप्स भन्छ होइन, त्यो वाइप्सहरूले त्यसलाई सफा गर्नुपर्छ।
हजुर
भनेपछि तपाईँले त तपाईँसँग मात्रै, अब तपाईँले त्यहाँनिर अघि चाहिँ स्निच गरेर अघि तपाईँले चाहिँ हाच्छिउँ गरेर जानुभएको छ, तपाईँ कहाँ पुग्नुभयो, अब कसले हाच्छिउँ गरेर पनि मलाई थाहा छैन।
हजुर
जस्तो ग्यास स्टेसन सम्झिनु न, ग्यास लाउनु त जाइन्छ नि त, जानु पऱ्यो नि, त्योभन्दा अगाडि आएर कसले ग्यास लगायो भने थाहै छैन नि त, कसले हाच्छिउँ गरेर भने थाहै छैन नि त होइन।
हजुर हजुर। ओ थाहा छैन।
भने त्यहाँ गएर मैले त त्यहाँ त 7 देखि 11 दिनसम्म बस्छ त्यो प्राणी त होइन।
हजुर,
फेरि हामी त डेभिडसन काउन्टीमा छौँ यहाँ, जहाँ कि होइन एकदमै धेरै मात्रामा हाम्रो टेनेसीमा धेरै फैलिएको भनेको हाम्रै काउन्टीमा हो होइन।
काउन्टीमा छ अहिले।
कसले आएर सास फेऱ्यो फेऱ्यो भने थाहै छैन होइन।
हजुर
ए अनि त्यो सफा छ कि छैन थाहै छैन भने हो। त्यसरी बस्ने भएकोले गर्दाखेरि चाहिँ होइन, यसको बारेमा अब भनौँ न, कुन अब आफूले कसरी सतर्क हुने चाहिँ एकदमै केयरफुल गर्नु हुनुपर्छ क्या आफू क्या।
हजुर। भनेपछि अब हामी कहिलेकाहीँ ग्यास स्टेसन गइन्छ, हामी ग्यास हाल्नको लागि त्यहाँ पनि सतर्क अपनाउनु पऱ्यो, हामीले अपनाउनु पऱ्यो, झन् त्यो पऱ्यो।
हुँदैन, पर्छ पर्छ।
जता जता गएर चाहिँ जहाँ अननोन प्लेस हुँदो हामीले दिसा पिसाबहरू केही गरिन्छ अब होइन, हाम्रो सरल भाषामा भन्नुपर्दा जुनै कुनै जहाँ गए पनि अहिले चाहिँ अलिकति सतर्क अपनाएर चाहिँ हामीले जे चिजहरूको पनि अब विचार गर्नुपर्ने हुन्छ।
हजुर, अनि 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 हो नि। अब सक्नुहुन्छ भने मैले चाहिँ के गरेँ भने ग्लोभ्स लगाएर ग्यास लगाएको छु होइन, ग्लोभ्स लगाएर ग्यास लगाएको छु मैले, हेर्नु है त होइन।
हजुर
अनि ग्लोभ्स चाहिँ अब त्यो यहाँ टच गर्नु भएन, ग्यासमा त अघि छोएको छ नि त ह्यान्डल त होइन।
हजुर
अनि यताबाट अब ग्लोभ्सलाई चाहिँ यताबाट फुकालेर लगाएर त्यहीँ ट्र्यासमा हालेँ होइन, अनि गएँ।
हजुर
मैले मेरो लागि मैले त्यसो गरेँ।
हजुर
मसँग ह्यान्ड सेनिटाइजर छैन होइन, ह्यान्ड सेनिटाइजर हुनेहरूले गाडीमा हाल्नुहोस्, जानुहोस्, ग्यास हाल्नुभन्दा अगाडि ह्यान्ड सेनिटाइजर लाउनुहोस्, गएर ग्यास पम्प थिच्नुहोस्, लाउनुहोस् होइन, फेरि बाहिर आएर ह्यान्ड सेनिटाइजर लाउनुहोस्, त्यो ग्यास सकेपछि ह्यान्ड सेनिटाइजर लाउनुहोस्, घरमा गएर काहीँ केही छुनुभन्दा अगाडि हात धुनुहोस् साबुन पानीले, सतर्क भयो नि त्यति भयो।
हजुर
र त्यो ग्यास लाएर किनभने 3 ठाउँमा चेक गरियो क्या हामीहरूले क्या, जानुभन्दा अगाडि नै ह्यान्ड सेनिटाइजर लगायो होइन, ग्यास त्यहाँ ग्यास छुनुभन्दा अगाडि पनि, छोइसकेपछि पनि ह्यान्ड सेनिटाइजर लगाएको छ होइन, सतर्क भयो नि।
हजुर हजुर
त्यहाँदेखि घरमा गएर नि हात धोएको छ भने चाहिँ 3 चोटि चेक गर्दाखेरि त यो भाइरसले असर नपार्नु पर्ने होइन।
हजुर। त्यसो भने ह्यान्ड सेनिटाइजर छ भने त्यो लिएर गएर चाहिँ युज गर्नु पऱ्यो, त्यसरी गर्नु पऱ्यो, हुनु पऱ्यो।
एल्कोहल रब पनि हुन्छ,
छैन भने चाहिँ ग्लोभ्स लिएर यो जानु पऱ्यो।
ग्लोभ्स लाउँदा राम्रो, अथवा छैन भने घरमा हाम्रो प्लास्टिक हुन्छ क्या हामीहरूसँग क्या, प्लास्टिक लिएर जानुहोस्, प्लास्टिकमा नि त के हात छिराउँदा त भयो नि त होइन, हात छिराउँदा भयो, अनि थपक्क त्यो हात छिराएको हातले त्यो बटन थिच्नु त हो हामीहरूले होइन, फिङ्गर प्रिन्ट दिनु पर्दैन त होइन, जे छ त्यही कागजले नि भयो क्या, अब पेपर छ भने पेपरले नि क्या होइन, तर त्यो पेपरमा पेपर अब यहाँ अलिअलि बेरो होइन, अब यसरी थिच्यो थपक्क ड्रेसमा हाल हिँड्यो,
हजुर, अलिकति त्यो सक्रियता अपनाउनु पऱ्यो।
अलिकति सबै त अकमाउनु पऱ्यो।
अनि अहिले चाहिँ अब हाम्रो कति त्यो भाइरस, यो कोरोना भाइरसले चाहिँ पहिला चाहिँ के भनिरहेको थियो भन्दाखेरि बच्चाहरूलाई, अघि भन्दै हुनुहुन्छ तपाईँले नि, बच्चाहरूलाई र वृद्ध अवस्था पुगेकोहरूलाई चाहिँ अलिकति छिटो क्याचअप गर्छ, सङ्क्रमित हुन्छ उहाँहरूमा चाहिँ भन्दै थियो।
हजुर,
अब त्यसमा चाहिँ
त्यो चाहिँ कस्तो छ भने हेर्नु, बच्चा र वृद्ध भनेर खासै अब मैले गफ गरेको डक्टर होइन, हस्पिटलको मेडिकल एडमिनिस्ट्रेसनहरूसँग उनीहरूले दिएको हामीलाई इन्फर्मेसन अनुसारले र हामीहरूले बाहिर पनि अहिले हेरिरहेका छौँ होइन, त्यो अब CDC WHO भन्छ होइन, अब हाम्रो टेनेसीको लोकल वेबसाइटहरूमा पनि होइन, गभर्मेन्ट वेबसाइटहरूमा पनि, हेल्थ डिपार्टमेन्टको वेबसाइटमा पनि त्यो तथ्याङ्कलाई मानेको छैन हेर्नु।
हजुर
तर कसलाई चाहिँ मानेको छ भन्दाखेरि चाहिँ जो मान्छेको चाहिँ रोगसँग लड्ने शक्ति कम्ती छ नि होइन, त्यो मान्छे चाहिँ यसको भिक्टिम हुन्छ भनेर मानेको छ।
हजुर,
हेर्नु, उमेर मानेको छैन
जुन उमेरमा बच्चा पनि होइन, बुढो पनि होइन, जो चाहिँ त्यो जुन
र रोगसँग लड्ने शक्ति कम्ती, इम्युन सिस्टम भन्छ होइन, इम्युनिटी भन्छ क्या।
हजुर कोरोना भाइरसले चाहिँ जोसँग चाहिँ त्यो सङ्क्रमित हुँदाखेरि चाहिँ उसलाई चाहिँ छिटो भनौँ न सङ्क्रमण गर्न सक्यो, ऊ चाहिँ कोरोना भाइरस पीडित भयो अलिक छिटो त्यो।
सक्यो, कोरोना भाइरसको भिक्टिम हुन्छ ऊ चाहिँ। र त यो यस्तो ट्रिकी खालको भाइरस छ। अब म हेर्नु है त, अब म थाहै छैन मलाई त्यसले असर मलाई भाइरस लागेको हुनसक्छ, तर मेरो इम्युन सिस्टम दह्रो भएर मलाई एउटै सिम्टम्स नदेखिकन पनि जाति हुन्छ क्या। मैले हाच्छिउँ नगरिकन मलाई भाइरसले पनि छोड्छ क्या।
हजुर
हेर्नु भने अब म बिमारी छुइनँ, म त जहीँ जाँदा नि हुन्छ, म जसलाई भेट्दा नि हुन्छ भनेर म मान्छेको छेउमा, मान्छे भिडभाडमा म जान थालेँ, म बिमारी छुइनँ भनेर चाहिँ भन्यो भने भरे मलाई भाइरस भइरहेको हुन्छ, तर मैले त यसलाई त्यहाँ त 10 जनालाई सार्छु, तर कसको इम्युन सिस्टम कम्ती छ त थाहै छैन नि त होइन।
हजुर हजुर,
यो कारणले गर्दाखेरि यसले गर्दाखेरि चाहिँ यो एकदम ट्रिकी भएकोले गर्दा सरकारले पनि यत्रो संसारमा यो 2020 सालमा आउँदा पनि यसले चाहिँ किन चाहिँ संसार यस्तो हल्लायो त भन्दाखेरि यो यति ट्रिकी खालको छ, कसलाई असर गरेको छ कसलाई छैन, कसले भाइरस बोकिरहेछ, कसको शरीरमा भाइरस बोकिरहेछ र कसले बोकेको छैन, यो दैवै जान्नुहुन्छ। हेर्नु, अननोन छ, अननोन छ।
त्यो पनि अननोन छ, थाहा छैन।
तपाईँलाई भाइरस हुनलाई ज्वरो आइरहनु पर्दैन, तपाईँलाई भाइरस हुनलाई खोकिराख्नु पर्दैन होइन।
हजुर,
हेर्नु न, भाइरस हुन्छ क्या, तर तपाईँको इम्युन सिस्टम हुन्छ नि जुन रोगसँग लड्ने शक्ति भन्छ नि, त्यो एकदम दह्रो हुन्छ क्या,
त्यो भाइरसलाई चाहिँ पचाउने शक्ति छ भने त्यसले छिट्टै भेट्नु सकेन।
पचाउने शक्ति दह्रो हुन्छ नि। अब भाइरस लाग्दा के हुन्छ भन्ने कुरा गरौँ क्या होइन।
तर हजुर
अब मैले देखेको, हामीहरूले देखेको, हामीले डिल गरेको पेसेन्ट चाहिँ अघिल्लो दिन चाहिँ जिम गएको रहेछ क्या ऊ चाहिँ होइन।
हजुर
जिम गएर जिम जाने मान्छे भनेपछि बिमारी त हुँदैन नि त, तर भोलिपल्ट चाहिँ उसलाई यस्तो भएछ कि उसले भनेको सेयर गरे हो होइन।
हजुर हजुर,
अब उसले भन्दाखेरि चाहिँ भोलिपल्ट चाहिँ छातीमा चाहिँ हात्ती रातभरि सुते जस्तो भयो अरे क्या, छातीमाथि चाहिँ क्या हात्ती राखेर सुते जस्तो भएछ क्या, लोड धेर भएर।
उसलाई लोड त्यस्तो।
अनि त्यहाँदेखि ऊ हस्पिटल गएछ, एउटा यहीँ टेनेसीकै एउटा हस्पिटल गएछ। त्यो हस्पिटलले चाहिँ के भनेछ भने तँलाई ज्वरो आएको छैन, टेस्ट चाहिँ गरेर जा, तेरो टेस्ट चाहिँ गर्छौँ हामीहरू र के अरे हेल्थ डिपार्टमेन्टमा पठाउँछौँ रिजल्टको लागि, तर तँ घर जा भनेर पठाएछ क्या उसलाई यहीँको एउटा हस्पिटलले होइन।
हजुर,
अनि घर गएर 5-6 घन्टा बसेको अरे, आम्मामा उसलाई त साह्रो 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 पार्दै लगेर अब चाहिँ जिउ काम्न पनि थालेछ क्या होइन।
ए
थर्र जिउ काम्न थालेपछि चाहिँ ऊ अब त्यो हस्पिटल त पठायो नि त घर होइन।
हजुर,
अनि त्यहाँदेखि चाहिँ म हामीहरूले काम गर्ने हस्पिटलमा आएछ क्या फेरि, हेर्नु है त।
ए हजुर हजुर,
त्यसरी चाहिँ अब अर्को हस्पिटल आयो, इमर्जेन्सीमा आयो।
इमर्जेन्सी उसमा आयो।
इमर्जेन्सीमा त्यति बेला आउँदाखेरि चाहिँ उसलाई ज्वरो पनि आएछ क्या, खोकी पनि रहेछ, छाती दुखिरहेछ, ज्वरो पनि आइरहेछ होइन।
हजुर,
अनि त्यति बेला चाहिँ हाम्रो हस्पिटलले चाहिँ अब त्यो रिजल्ट नआउन्जेल थाहै हुँदैन, किनभने तपाईँको कतिजना मान्छेहरूलाई सामान्य फ्लू लाग्छ, अब के अरे खोकी रुगा खोकी लाग्दा पनि त्यही सिम्टम्स देखिन्छ क्या।
त्यो के हो? हजुर
के चाहिँ गर्नु, त्यसको एउटा डिस्टिङ्क्ट त्यो सङ्केतै छैन क्या, अब यो यो हुँदा चाहिँ यो हुन्छ भन्ने होइन, अरूसँग मिसेर आउँछ। अनि त्यो भएर चाहिँ उसलाई अनि हस्पिटलमा एडमिट गऱ्यो। एडमिट गरेपछि अनि त्यहाँदेखि अब यसलाई चाहिँ अब हुनसक्छ, सुरुमा त टेस्टको रिजल्ट नआए त हुनसक्छमा हाल्नु पऱ्यो नि त, हुनसक्छ भनेर एउटा रुममा राख्यो।
हजुर,
त्यो रुममा हामीहरूले उसलाई चेक गर्नु पऱ्यो होइन। हामीहरू अब नर्सहरू सबै डक्टर नर्सहरू भएर 3 दिन पछाडि रिजल्ट आयो। रिजल्ट आएपछि ऊ रिजल्ट आउनुभन्दा अगाडि नि उसलाई चाहिँ सास फेर्न एकदम गाह्रो भयो। अब नर्मल मान्छे 8-9 लिटर अक्सिजन हाल्दा पनि सासै फेर्न नसक्ने क्या, अब चेक गर्दाखेरि एकदम अक्सिजन घट्ने, जिउमा ओठहरू सबै हरियो हुने होइन।
त्यस्तो। हजुर
अनि उसलाई चाहिँ दोस्रो दिन थियो रिजल्ट आएको थिएन, तेस्रो दिनमा मात्रै आउँथ्यो रिजल्ट। दोस्रो दिनमा चाहिँ आइसियुमा सार्यौँ क्या होइन। आइसियुमा सारेर अनि पाइप लाएर होइन, इन्टुबेसन भन्छ अनि भेन्टिलेटर भन्छ, अहिले मेसिनले सास फेर्न सहयोग गर्छ क्या।
हजुर
त्यो भेन्टिलेटरमा लगेर उसलाई राखे पछाडि चाहिँ नि रिजल्ट आयो, पोजिटिभ भएर आयो क्या उसको होइन। भनेपछि कसलाई भेट्छ थाहै छैन। जिम जाने मान्छे त हेल्दी हुन्छ, इम्युन सिस्टम दह्रो हुन्छ भनेर भन्नु पऱ्यो नि हामीहरूले सम्झिँदाखेरि होइन।
हो,
ए यो त जिम जान्छ, यसलाई त भेट्दैन भनेर भन्नु पर्ने, पचाउनु पर्ने नि त।
उसले त पचाउनु पर्ने त्यसलाई त
हेर्नु त ल,
उसलाई भेटेपछि अब कसलाई भेट्छ भन्ने कुरो थाहा भएन।
अब कसलाई भेट्छ थाहै छैन।
यो भन्दै गर्दाखेरि हामी त्यो जुन कोरोना भाइरसको चाहिँ ले छोइसक्दाखेरि त्यसको सिम्टम चाहिँ अब हामीले कति कति दिनसम्मकोमा चाहिँ अब लक्षण देख्न सकिन्छ?
हजुर, 14 दिन भन्छ अहिले चाहिँ, 7 देखि 14 दिन होइन। म भाइरस बोकेर 7 देखि 14 दिन चाहिँ लक्षण नदेखाइकन हिँड्न सक्छु, त्यहाँदेखि उता मात्रै मलाई लक्षण देखिन सक्छ होइन।
14।
7 देखि 14 दिन भन्छ। अब यो हेर्नु अर्को कुरो, अब त्यसकै 14 दिन भयो। हाम्रो टी जोन भन्छ कि, टी जोन भनेको चाहिँ यो यस्तो भएर यो यस्तो भयो नि, हेर्नु है त, यो टी जस्तो भयो नि, यो टी जोन चाहिँ जोगाउनुपर्छ हामीहरूले।
हजुर,
टी भनेको दुईवटा आँखा, नाक, मुख, यतिबाट हाम्रो भित्र जाने क्या, यो यसलाई टी जोन भन्छ होइन।
हजुर,
हो यो भएर यो टी जोन चाहिँ हामीहरूले चाहिँ जोगायौँ भने होइन, शरीरमा लागेको छ धुँदा ओर्दा जान्छ क्या, तर केही कथम यहाँ पऱ्यो यहाँ पऱ्यो र यहाँ पऱ्यो भने चाहिँ भित्र जान्छ क्या, यसले आँखाबाट पनि जान्छ।
र आँखाबाट पनि जाने भयो, नाकबाट पनि जाने भयो।
अब हेर्नु न, आँखामा लगाएको दबाई त घाँटीमा फिल हुन्छ नि त, भनेपछि बाटो त एउटै रहेछ नि त।
हजुर, पहिला एउटा आएको थियो इबोला भाइरस भन्ने पनि, त्यसबाट आँखाबाट सङ्क्रमित भएको एउटा रगत केहीबाट भन्ने कुरो चाहिँ थियो होइन, त्यो झनै त्यस्तै नै
अनि त्यस्तै त्यस्तै क्या। तर यो चाहिँ अब पहिला पहिला अरू आउने भाइरसहरू भन्दाखेरि चाहिँ किन चाहिँ संसार यसरी डराइरहेछ भन्दा चाहिँ यो चाहिँ अघि मैले भने नि, यसले चाहिँ कसलाई भेट्छ कसलाई भेट्दैन र कसले चाहिँ के अरे अब आफ्नो शरीरबाट अर्कालाई दिइरहेछ चाहिँ अहिलेसम्म दैवै जान्नुहुन्छ, थाहा छैन क्या।
होइन। इटालीको त्यो हामीले फेसबुकमा त्यो युट्युबमा हेऱ्यौँ एउटा घटना, झन् अब मान्छेहरू चाहिँ एउटा ग्राउन्डमा नै लड्दै लड्दै एउटा सिम्टम देखाएर त्यो कुनै बिख एउटा पोइजन्स खाएर चाहिँ एउटा मर्न छटपटिरहेको हुन्छ नि, अब त्यस्तो एउटा लक्षणमा चाहिँ अब छटपटिरहेको मरिरहेको हामीले समथिङ 600देखि 700को हाराहारीमा त्यहाँको चाहिँ ज्यान गुमाइसकेको छ होइन।
हजुर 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 हजुर
भनिहाल्नुभयो एकजना पेसेन्ट आएको थियो, त्यसरी एउटा सिम्टम सास फेर्न गाह्रो भयो भन्ने, अझै अन्य त्यसरी नै हामी हाम्रो त्यस्तो हुनलाई चाहिँ रोक्नको लागि अझै हामीले साधारण हाम्रो नेपाली भाषी भुटानीहरूलाई चाहिँ कतिवटा अब नयाँ खालको एउटा टिप्स हामीले कसरी चाहिँ त्यसो अझै बस्न चाहिँ दिन सकिन्छ त?
हजुर। यहाँ सुन्नु है त, म भनिहाल्छु, हामीहरू त ठुलो परिवारमा बस्ने मान्छे होइन, हाम्रो आदत हो होइन, हजुरबा बाउ आमा अब छोराछोरी नाति नातिना, हाम्रो त एउटा घर हुन्छ यसको होइन।
हजुर, समथिङ हाम्रो चाहिँ एउटा गोठै भन्ने जस्तो।
यो हाम्रो एउटा घर हो, हेर्नु, एउटा घरमा हाम्रो यति हुन्छ, यतिले एउटा घर पूर्ण हुन्छ होइन।
हजुर हजुर
र अर्को तरिकाले हेर्ने भने बुढाबुढीहरू जो हाम्रो आमा बाबाहरू जो ड्राइभ गर्नुहुन्न उहाँहरू त अमेरिकामा अलरेडी क्वारेन्टाइन हुनुहुन्छ नि, 2008 सालदेखि नै क्वारेन्टाइन हो नि उहाँहरू।
हजुर
तपाईँ सम्झिनु हो कि होइन? 8 सालदेखि क्वारेन्टाइनै हो उहाँहरू, घरबाट बाहिर निस्किने उपाय छैन, छिमेकीकोमा गने गयो, नभए त बाहिर त कहीँ जानु हुँदैन, बार देखेकै छैन, रेस्टुरेन्ट देखेकै छैन, मल देखेकै छैन, लगो भने जाने हो क्या।
हजुर, छैन, हामीले आफूले ड्राइभ गरेर
भनेपछि यो भाइरस घरभित्र ल्याउने र कसै नेपालीलाई भेट्यो भने तपाईँ हामी हो,
हामीले नै ल्याइन्छ।
हामीहरू ल्याउँछौँ, हामीहरूलाई दोष लाउनुपर्छ।
हजुर हजुर
बिचरा बुढाबुढीहरूको लड्ने शक्ति हुँदैन। 8 वर्ष मेरो लागि हेर्नु, 8 वर्षदेखि क्वारेन्टाइनमा बसेको मान्छेहरूको शक्ति पनि हुँदैन लड्ने, इम्युन सिस्टम पनि लो भएको हुन्छ।
हजुर,
घाम पानी हावा नदेखेपछि मान्छेको इम्युन सिस्टम लो भइहाल्छ होइन।
बसेको छ, त्यो अलिकति
बसेको छ, टिभी हेरेको छ, नाति खेलाएको छ, खाना खुवाएको छ, के गरेको छ, क्वारेन्टाइनमा हो भने बुढाबुढी त 8 वर्षै भने 10 वर्ष भने 2008देखि क्वारेन्टाइनमा हो भने हाम्रो एक्सर्साइज छैन नि त होइन।
एक्सर्साइज छैन होइन।
भने अलरेडी उहाँहरू चाहिँ एउटा लड्ने शक्तिको बाट अलिकति के भन्नु अब कम्ती भएको हुनुहुन्छ होइन।
हजुर
र भाइरस कसै नेपालीलाई भेट्छ भने मलाई मेरो लागि वृद्ध वृद्धालाई चाहिँ र नानीहरूलाई होइन बाट आउँदैन। तपाईँ हामी जो बाहिर काम गर्न जान्छौँ नि हामीहरूले लिएर आउँछौँ यो चाहिँ। र तपाईँ हामीले सतर्क अपनायौँ भने हाम्रो घरभित्र भाइरसले भेट्ने चान्स एकदम लो छ
हजुर, आफू पनि बच्छौँ र परिवारलाई पनि बचाउनको लागि चाहिँ आफूले सतर्क अप्नाउनु पर्यो।
र अरूलाई नै बचाउँ। तर जो सपिङ जान्छ, जो काममा जान्छ होइन, र जसले अब नचाहिने काममा बाहिर गएर आउँछ होइन, हो यसैले ल्याउने हो।
हजुर हजुर, जति पनि हामी आफैले सतर्क अपनाउनु पऱ्यो कि जहाँ हामी ग्यास स्टेसनमा जान्छौँ, जहाँ सपिङमा जान्छौँ, जहाँ अनि बाहिर गएर जे गर्छौँ अथवा कतै कतै काममा हामी जानु, कति कुरा त अहिले काम पनि छुट कम्पनी अहिले सटडाउन छ होइन, र पनि कतिको त ओपनै भएको कारणले हामी जान्छौँ काम, र उहाँ हामीले चाहिँ विधि अपनाउनु पऱ्यो कि कसरी सतर्क हुने र आफू नै बच्ने र हाम्रो परिवार सबैलाई आफू बचाउँ र अरूलाई पनि बचाउमा चाहिँ जानु पऱ्यो।
हजुर हजुर हो नि, अरूलाई नै बचाउँ, अब त्यसमा एकदमै जानुपर्छ। र अघि तपाईँले एउटा प्रश्न गर्नुभयो यो लाग्दा के हुन्छ भनेर होइन।
हजुर
यो लाग्दाखेरि के हुन्छ भने चाहिँ फर्स्टमा अब अहिलेको तथ्याङ्क अनुसार, र मैले अहिले भर्खर पनि नयाँ हेरेको थिएँ, खाँदाखेरि खानेकुराको स्वाद पनि घट्छ अरे क्या, होइन, टेस्टलेस हुन्छ यसको एउटा सिम्टम्स।
टेस्टलेस
अहिले त्यसलाई पनि उनीहरूले धेरै पेसेन्टले त्यो कुराको कम्प्लेन गर्दा त्यसलाई नै मानिरहेछ,
भनौँ, खाँदाखेरि जिब्रोमा चाहिँ स्वादै नपाउने।
स्वाद आउँदैन क्या।
हजुर
पहिला जति पनि नुन लाग्दा स्वाद आउँथ्यो, खानेकुराहरूको स्वाद हुन्थ्यो नि, स्वाद पनि हराउनु एउटा नयाँ निकालेको यो चाहिँ मैले बिहान मात्रै हेरेको थिएँ यो रिसर्चको चाहिँ, होइन।
हजुर हजुर
अर्को कुरो, भाइरस जब यो टी जोनबाट भित्र छिर्छ, फर्स्टमा गएर हाम्रो शरीरको सबैभन्दा ठुलो अङ्ग उसले भेट्ने के हो?
हजुर
लङ्स, होइन, फोक्सो, होइन।
हजुर
र त्यहाँबाट पनि अब फोक्सामा र भुँडीमा जाने नली त दुईवटा हुन्छ यहाँनिर, होइन।
हजुर
र फोक्सामा जाने नलीमा नगएर उँधो गयो भने चाहिँ कहाँ जान्छ त? भुँडीमा जान्छ नि। र यसको सिम्टम्स भुँडीको बिमार पनि हुन्छ, वाक वाक लाग्ने, होइन, भुँडी दुख्ने।
हजुर
यसले भुँडीमा गयो भने त्यो पनि गर्छ, हेर्नु जीआई सिम्टम्स भन्छ क्या यसलाई, होइन।
उल्टी आउने, आउने
उल्टी आउने, वाक वाक लाग्ने, खाना के अरे मन नलाग्ने, होइन।
अमन भनौँ न,
किनभने त्यो चाहिँ भनेको के हो त भन्दा चाहिँ भाइरस चाहिँ कहाँ छ त भन्दाखेरि चाहिँ भुँडीमा छ,
पेटभित्र छ अब हाम्रो, त्यसरी बुझ्नुपर्ने भयो।
त्यो त्यहाँनिर छ। यो पनि अहिले नयाँ हो, भर्खरै अब मैले आज मात्रै हेरेको थिएँ हाम्रो टेनेसीको हेल्थ डिपार्टमेन्टको कन्फरेन्समा, होइन, त्यहाँ देखेको थिएँ क्या मैले यो पनि। र भुँडीको सिम्टम्स पनि मान्छेले भनिरहेछ, अब सास फेर्न गाह्रो भयो, छाती दुखो त अब भनिरहेछ, ज्वरो आइरहेछ, होइन। यसले फर्स्ट गर्ने निमोनिया हो, होइन। अब छातीमा गएर के गर्छ भने हाम्रो जति पनि सास फेर्ने माध्यम हुन्छ नि, हेर्नु है त, सास फेर्ने माध्यम चाहिँ कस्तो हुन्छ भने मुटुले खुन फाल्छ छातीको एरियामा, हामीले सास फेरेको हुन्छौँ, त्यहाँ छातीमा गएर त्यो सासबाट चाहिँ त्यो हावाबाट अक्सिजन हुन्छ, त्यो अक्सिजन चाहिँ अब त्यो मुटुले फालेको खुनमा चाहिँ खुनले चाहिँ अक्सिजन मागेको हुन्छ क्या, र हाम्रो लङ्सले चाहिँ फोक्साले चाहिँ त्यसलाई अक्सिजन दिन्छ र शरीरमा गएर अक्सिजन पूर्ण हुन्छ हामीहरूको।
हजुर,
जब सास फेरिँदैन नि, अनि अर्को कुरो जब अक्सिजन शरीरमा पुग्दैन नि, यो ओठ हरियो हुन्छ हामीहरूको,
त्यो अक्सिजन नपुग्नको कारणले।
अक्सिजन नपुगेको हो त्यो चाहिँ। जब ओठ हरियो हुन्छ त्यो मान्छेको चाहिँ के भने शरीरमा जति पनि हाम्रो मेन अक्सिजन चाहिने जति पनि ओर्गन्सहरू हुन्छ नि, तिनीहरूले चाहिँ अब पानी, तपाईँले दुवालीमा माछालाई चाहिँ पानी घटा घटाइ गराउने माछा कसो गर्छ हो, त्यही गरेको।
हजुर, छटपटिन थाल्यो भने।
शरीरका ब्रेन भयो, मुटु भयो, लङ्स भयो, होइन, किडनीहरू, लिभरहरू जति पनि मेन भाइटल्स ओर्गन भन्छ यसलाई, होइन, यो चाहिँ त्यसरी नै माछा जस्तो छटपटिन्छ क्या, अक्सिजन they न दे, मलाई पुगेन पुगेन, माछाले पानीमा आए जस्तै क्या दुवालीमा त्यस्तो हुन्छ क्या।
हजुर
अनि ज्वरो आउने, खोकी लाग्ने, होइन, अनि त्योदेखि अब अघि भने ओठहरू हरियो हुन्छ सास नपुगेपछि, होइन, अक्सिजन नपुगेपछि, होइन।
हजुर
अनि त्योदेखि अब उठ्न सक्दैनन्, जिउ लथालिङ्ग। जब अक्सिजन मान्छेको शरीरमा कम्ती हुन्छ नि, यो मसलहरूमा जति पनि अक्सिजनहरू जब पुग्दैन नि, अनि आफ्नै जिउ आफूलाई गरौँ हुन्छ क्या, उठ्नै सक्दैन, शरीरै उठेन भन्छ नि हाम्रो मान्छेहरू, थाहा छ नि। त्यो चाहिँ के भएको भन्दाखेरि चाहिँ अब अरू थोक त बिमारले पनि हो, तर एउटा कुरा चाहिँ त्यस्तो चाहिँ कति बेला नै हुन्छ भने अक्सिजन नपुग्दा नि त्यो हुन्छ क्या,
हजुर, अक्सिजन नपुग्नाले गर्दा पनि त्यो अवस्थामा पुग्न सकिन्छ।
अवस्था आउँछ।
यो अहिले यो भाइरस हामीलाई को महामारी आइरहँदाखेरि अहिले हस्पिटलहरू पनि कतिको क्लोज त छैन होला, तर हस्पिटलले के भनिरहेको छ भन्दाखेरि घरमै बसेर उपचार गर भन्ने कुरोहरू पनि हामीले पायो। मेरो पनि नानीको पनि एपोइन्टमेन्ट क्यान्सल पनि भयो।
म तपाईँ हजुर यहाँ सुन्नु, अब यसको लागि सबैभन्दा यसो सम्झिनु न, यसको लागि सबैभन्दा ग्रसित क्षेत्र कुन होला?
हस्पिटल नै हो भन्नु चाहिँ हामीले हजुर
ल तपाईँ भन्नु त, होइन। अब गएर त्यो भाइरस भएको बिमारी गएर त्यो चेयरमा बस्यो होला इआरको, होइन, उसले त्यहाँ कतिचोटि के अरे अब हाच्छिउँ गर्यो होला, तपाईँलाई के थाहा छ र तपाईँ जानुभन्दा अगाडि के भयो, होइन?
हजुर हजुर,
अब हेर्नु, हस्पिटलमा सप्लाईको कमी भएर त्यस्ता पुस्ने ओर्ने त्यहाँ डिसइन्फेक्ट गर्नेहरू पनि अब अहिले यो महामारीले, संसारभरिको महामारीले गर्दाखेरि पर्याप्त मात्रामा हस्पिटलसँग पनि छैन।
सकिसकेको अवस्था छ।
हामीहरूलाई यो 6 वर्ष भयो मैले हस्पिटल क्षेत्रमा काम गरेको, 6 वर्षमा मैले पहिलोचोटि हिजो मात्रै सुनेको एउटै मास्क फेरि युज गर्नु,
डबल
डबल युज गर्नु। हेर्नु, एउटै हामीले लगाएको गगल्स हुन्छ, डबल युज गर्नु त्यसलाई, होइन? अब यो 6 वर्षमा मेरो पहिलोचोटि हो अनुभव, किनभने सप्लाई नै छैन, सप्लाई नै छैन।
नभए थिएन त्यस्तो। हजुर,
हामीलाई ग्याउन लाउनुपर्छ, होइन? अब ग्याउन लाएर पेसेन्टको रुममा जानुपर्छ नि, डबल युज गर्नु, नाम लेखेर राख्नु भनेको छ क्या। पहिला हो त्यही डबल युज गर्दाखेरि कतिजना नर्सहरू फायर भएका छन् क्या, पहिला पहिला त्यसलाई युज डबल गर्न खोज्दाखेरि फायर भएका छन् जबबाट, किनभने जबको मापदण्डभन्दा विरुद्ध थियो।
पहिला चाहिँ
अहिले त विरुद्धको कुराहरूलाई चाहिँ फेरि यता ल्याएर चाहिँ होइन यो पालना गर्नुपर्छ, किनभने सप्लाई नै छैन भने यी हस्पिटल चाहिँ त्यस्तो क्षेत्र छ, होइन?
र यसले चाहिँ आफूलाई साह्रो नपार्दैकन चाहिँ नजानु, किनभने त्यहाँ गएर अझै साह्रो हुन्छ क्या होइन, लागेकै हो भने।
हजुर
र कतिवटा कुराहरू अहिले त एलर्जीको समय छ बाहिर होइन, एलर्जीको समय छ, एलर्जी पनि हुनसक्छ होइन।
हजुर हजुर हुन्छ।
र आफ्नो प्राइमेरी केयर डक्टरलाई कल गर्नु र मलाई एलर्जीको दबाईहरू फार्मेसीमा पठाइदिएन, यस्तो यस्तो भइरहेछ, म यो ट्राई गर्ने भन्दा पनि हुन्छ होइन। हेर्नु, र अहिले मलाई 5 देखि 10 जना हाम्रो समाजका मान्छेहरूले कल गर्छन् क्या, किनभने हाम्रो नेपाली बोल्ने मान्छे छैन डक्टर त एउटा कुरा होइन।
हजुर हजुर हजुर।
अब म नर्स भएकोले पनि एउटा आशा गरेर कल गर्छन् क्या, दाजुभाइ दिदी होइन जे भने दाजुभाइ अब भनेर बोलाउँछ, मलाई यस्तो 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 भइरहेछ, म के गरौँ भन्नुहुन्छ क्या। हेर्नु है त, मलाई भन्नुहुन्छ कल गरेर होइन,
उहाँहरूले केही अब जान्ने इच्छुक हुनुहुन्छ
होइन, किनभने अहिले त अब यस्तो भइरहेछ, टिभी हेरेर खोकी नरहेको मान्छे पनि टिभी हेरेर खोकी लाग्न थाल्छ क्या अहिले क्या, किनभने त्यस्तो बनाइदियो क्या यसले क्या होइन,
भनौँ एउटा त्रास भयङ्कर मनमै त्यो ल्याइदिएपछि उत्पन्न भएपछि
त्रास क्या, मेन्टल्ली हन्ट गर्छ क्या होइन, टर्चर भइरहेछ।
एउटा टर्चर भइरहेको छ क्या मान्छे।
अनि मान्छेहरूले अब त्यसरी कल गर्नुहुन्छ, अनि मलाई चाहिँ अब होइन अब के भन्नु, हेर्नु है त, मसँग नै एकदम राम्रो एन्सर त छैन त्यसको त, के दिउँ भनेर, किनभने हस्पिटलमा डक्टरलाई त थाहा छैन होइन।
हजुर हजुर हजुर,
अनि यसको किन उपचार छैन नि त, उपचार हुनु भने त हुन्थ्यो नि त होइन, अब उपचारै छैन। एउटा मेसिनले फोक्सालाई साह्रै गाह्रो पारेर लङ्सले चाहिँ सास फेर्न सकेन भने बाहिर त्यो लङ्सको सब्सटिट्युट त नभनौँ, लङ्सलाई फोक्सालाई सास फेर्न सहयोग गर्ने एउटा मेसिन मात्रै हो अहिलेको यसको उपचार। त्यही भएर सरकारले हेर्नुहोस्, यो गाडी बनाउने कम्पनीलाई भेन्टिलेटर बना भनिरहेछ अहिले, तपाईँले सुनिरहनु भएको होला। यो गाडी नबना, मान्छे गाडी किन्दैन नि त अहिले त।
भेन्टिलेटर किन्दैन कि।
अब अहिले चाहियो त भेन्टिलेटर चाहियो क्या, फोक्सालाई चाहिँ सास फेर्नलाई चाहिँ मेसिन चाहियो क्या सहयोग गर्नलाई।
जस्तै अब भनिरहँदाखेरि हाम्रो यो टेनेसीमा चाहिँ अब त्यो कोरोना भाइरसबाट ग्रसित भएर कोही मान्छेहरू बितेको दुईजना भयो।
दुईजना भयो। र मेरै साथी को एउटा वाइएमसिएमा ऊ अब जिम गर्थ्यो अरे, त्यहीँको फ्रन्ट डेस्कको एकजनालाई पनि, एकजना चाहिँ ऊ रहेछन् क्या, दुईजना।
ए
अब हेर्नु त ल, जिमकै कुरा आइरहेको छ, जिमको फ्रन्ट डेस्कमा मान्छेहरूलाई चेक गरेर बस्नेलाई चाहिँ होइन, अब त्यो जिममा भित्र छिर्ने जाने त्यो चेक इन चेकआउट हुन्छ नि वाइएमसिएमा क्या, त्यो हो त्यहीँनिर बस्ने मान्छे त अब हेल्दी नै होला नि त, जिम गर्ला, स्विमिङ गर्ला होइन, सानोतिनो एक्सर्साइज गर्ला, ऊ एउटा रहेछ।
हजुर हजुर
र अर्को हिजो मात्रै भेन्डरबिल्टमा एउटा गएको छ, दुईजना भयो टेनेसीमा अहिलेसम्म।
दुईजना। अब त्यसको औषधि नै निक्लेको छैन भन्दाखेरि हस्पिटलले चाहिँ के कसरी त्यसलाई चाहिँ केयर गरेर राखिरहेको?
अघि हेर्नु, अब हेर्नु त हस्पिटल कसरी तयारी छ, एउटा कुरा गर्छु ल तपाईँको एन्सर गर्नुभन्दा अगाडि।
हजुर
हस्पिटलले अहिले मैले काम गर्ने हस्पिटलमा बाहिर टेन्ट बनाएर राखेको छ क्या, टेन्ट छ, तपाईँ ड्राइभ गरेर पास गर्नु भने देख्नुहुन्छ, बाहिर टेन्ट बनाएर राखेको छ। त्यो टेन्ट यसो हेर्दा सम्झिन्छु, लाग्छ रेफ्युजी क्याम्प सुरु हुँदाखेरि जस्तो थियो नि, त्यस्तै लाग्छ क्या।
हजुर, साइड पछाडिपट्टि
पछाडि हस्पिटल इआरको साइडमा तपाईँले देख्नुहुन्छ टेन्ट छ अहिले।
मैले देखेको थिएँ मैले किन टेन्ट लगायो भनेर।
त्यो चाहिँ के हो भने हामीहरूलाई थाहा छ, हामीहरूले यो सरकारले होइन, अब हामीहरूको मेयरले, हामीहरूको गभर्नरले दिएको नियमहरूलाई हामीहरूले अहिले उनीहरूले जे जुन जुनहरू नियमहरू यो गर, घर बस, नजाऊ बाहिर भनेर यसलाई उल्लङ्घन गरिरहेछौँ नि। यो उल्लङ्घन गऱ्यौँ भने के हुन्छ हस्पिटललाई थाहा छ क्या, त्यही भएर त्यो टेन्ट बनाएको, किनभने इआरभित्र आँट्दैन क्या मान्छे,
त्यो नआँट्नाले गर्दा बाहिर पनि स्पेस।
त्यो बाहिर थाहा छ, थाहा छ,
हजुर,
थाहा छ, हामीहरू पुग्न सक्छौँ त्यहाँनिर। अब भनेको कुरा मानेनौँ भने
त्यसमा चाहिँ हामीले अलिकति हेलचेक्राइ गरियो भने हामी।
हेल्थ सेक्रेटरीले त यसले त लान्छ क्या होइन। अब धुम्रपान नगरौँ मेरो लागि, जति पनि मान्छेहरूले सुर्ती सेवन गर्नुहुन्छ हाम्रो समाजमा, मेरै साथीहरू छन् होइन, मेरै अब बाबा आमाहरू हुनुहुन्छ, सुर्ती सेवन गर्ने मान्छेलाई यसले धेरै डेन्जर छ यो, किनभने सुर्तीले गर्ने असर भनेको शरीरमा कुन भागमा हो
हजुर हजुर हजुर, फोक्सोतिरै अब होला त्यसमा होइन।
भने यो भाइरसले गर्ने असर त्यहीँनिर हुन्छ भने यो त डबल भयो नि त, एउटा भाइरस त हानिरहेछ, अर्को भाइरसले हानिरहेछ भित्रबाट क्या
हजुर,
होइन, त्यो हुन्छ क्या।
जस अब हामीले यहाँबाट धेरै कुराहरूको टिप्सहरू पाइयो, जहाँ सतर्क अपनाउनु पर्ने यो कोरोना भाइरसबाट हामीले जे जसरी पनि सेफ हौँ, हाम्रो परिवारहरूलाई पनि बचाउँ, आफू पनि बचाउँ र हामीले नै ल्याइने रहेछ त्यो कोरोना भाइरसको त्यो जीवाणु चाहिँ ल्याइने रहेछ र हामी पनि सुरक्षित हुनको लागि जहाँ जहाँ बाहिर जान्छौँ त्यहाँ सुरक्षा अपनाउनको लागि चाहिँ हामीले ग्लोभ पनि लाउनु पर्ने भयो।
हजुर। ग्लोभ्स लाउनुहोस्, सेनिटाइजर लाउनुहोस् होइन। अब भइसके हाच्छिउँ गर्नुपर्ने अवस्था आयो भने नि कि त हात यसो गरेर हाच्छिउँ गर्नु पऱ्यो होइन, यहाँ मुनि होइन।
छोपेर गर्नुपर्ने
अझै त्योभन्दा पनि इफेक्टिभ चाहिँ अब दिनैपछि नुहाउनु त परिहाल्यो होइन, अझै लुगा खोलेर भित्रै गर्दा नै हुन्छ क्या होइन, छोपेर होइन।
पऱ्यो। त्यसरी चाहिँ हामीले बस्छ। हजुर
त्यसो गर्दा तपाईँको 6 फिटको छेउको मान्छेहरूलाई तपाईँले असर नगर्न सक्नुहुन्छ होइन।
हजुर
अब हो यसरी एउटा कुरो त्यो भयो। हस्पिटलमा दबाई छैन हेर्नुहोस् होइन, सानोतिनो अलिअलि छातीहरू अलिअलि अब भनौँ न सानोतिनो सिम्टम्सहरू देखियो भने बा आफ्नो इम्युनिटीले त्यसलाई पो ओभरकम गर्छ कि त्यो पनि हेरेर बस्नुपर्छ क्या घरमै क्या होइन।
हजुर
आफूसँग भएको लड्ने शक्तिले त्यसलाई ओभरकम गरेर म जाति हुन्छु कि भनेर साह्रै नहुन्जेलसम्म, आफूलाई ज्वरो जाति नहुन्जेलसम्म होइन। अब एकदमै धेरै गाह्रो, अब मैले भने नि अघि त्यो बिमारी चाहिँ हस्पिटल किन गयो त हाम्रो हस्पिटलमा आएको पेसेन्ट भन्दा उसलाई चाहिँ छातीमा चाहिँ हात्ती सुते जस्तो अनुभव हुन्जेलसम्म चाहिँ ऊ घरमै बस्छ क्या
हजुर।
होइन।
त्यस्तो अवस्थाले
अवस्थामा चाहिँ अनि चाहिँ आयो होइन। त्यस्तोमा जाउँ, सानोतिनो लक्षणमा हस्पिटलमा जाउँ, किनभने एकदमै सङ्क्रमित क्षेत्र यसको हस्पिटल हो क्या होइन।
भन्नु सानोतिनो बिरामी हुँदा चाहिँ हस्पिटल नजाउँ, बरु केही कुरो फोन कल गरेर कल गरेर
नजानु, प्राइमेरी केयर डक्टरलाई कल गर्नु होइन, प्राइमेरी केयर डक्टरहरूलाई कल गर्नु, डक्टरलाई मलाई यस्तो यस्तो भइरहेछ। अब सानोतिनो डक्टर दबाईहरू त डक्टरले चेक नगरिकन फार्मेसीमा पठाइदिन्छ क्या, बुझ्नुभयो नि होइन।
हजुर त्यसरी
एलर्जीको दबाई डक्टरले चेक गर्नु पर्दैन क्या पेसेन्टलाई क्या होइन।
हजुर
अब त्यस्तै खालका अरू अरू कुराहरू पनि छन्। अहिले त झन् डक्टरहरूलाई अलिकति लिबरल पनि छोडिदिएको होला स्टेटले, रेगुलेसनको हिसाबले हो भने होइन। र डक्टरहरूले फार्मेसीमा पठाइदिन्छ, ड्राइभ थ्रुमा जाने, दबाई लिने, पिकअप गर्ने, हिँडिहाल्ने क्या होइन।
हामी यसरी चाहिँ हामी बस्न सक्छौँ। जहाँ पनि हामी अहिले चाहिँ बरु घरभित्रै बच्चाहरूलाई हामी लग्यो भने बच्चाहरू जहाँ चाहिँ खेल्न पनि जान सक्छ। त्यस कारणले गर्दाखेरि आजको हाम्रो अतिथि दिपेश सुवेदीज्यूकोबाट हामीले धेरै कुरोहरू टिप्सहरू पाइयो र यहाँहरूले पनि यो हेरेर हाम्रो the rising folk online युट्युबमा गएर हेरेर तपाईँहरूले पनि उहाँहरूले दिएको टिप्सहरू जानकारीहरू हामी कोरोना भाइरसबाट कसरी बच्न सक्छौँ भन्नेहरू यहाँहरूले लिनुहोला।
अनि
र हाम्रो नेपाली भाषी भुटानीहरू हामी धेरै ठाउँमा छौँ, अहिलेसम्म सङ्क्रमित त छौँ रहेछौँ भन्ने केही परिवारलाई सेन्सिटिभिटी कता चाहिँ हामीले अलिकति पाइयो र अहिलेसम्म त्यो कोरोना भाइरसको दबाई औषधिहरू पनि त्यसलाई जाति हुने नपाइरहेको हुँदाखेरि त्यसबाट पहिलो कुरो चाहिँ हामीले प्राथमिक हिसाबमा बस्नको लागि आफै नै सतर्क अप्नाएर घर परिवार लिएर आफ्नो साथीभाइ समाज विभिन्न सबैलाई बचाउनको लागि चाहिँ हामीले जहाँ जहाँ जान्छौँ एउटा सेनिटाइजर, हात ग्लोभ्स, समथिङ हात साबुन पानी, घरमा आएपछि साबुन पानीले हात धुने इत्यादि गरेर हामीले बच्न सक्छौँ भन्ने कुरा उहाँले दिइसक्नु भएको छ।
साबुन पानीले हात धुने।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो the rising folk अनलाइनमा आएर यहाँले धेरै कुरोहरू हामीलाई दिनुभयो र सम्पूर्ण हाम्रो दर्शकवृन्द लगायत हाम्रो समाज धेरैले हेर्नुहुन्छ र जान्नु यहाँहरूले लिनुहुन्छ होला भन्ने लागेको छ।
धन्यवाद। हजुर
र यहाँलाई पनि जाँदा जाँदै केही हाम्रो दर्शकवृन्द, हाम्रो समाजका हाम्रो विभिन्न यो कोरोना भाइरसबाट चाहिँ हामीले कसरी एउटा बस्ने विधि अलिक केही रहेको छ भने यहाँले अझ छोटो।
हजुर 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 हजुर। तपाईँले होइन अहिले त फेसबुकै डक्टर भइरहेछ होइन, सबै मान्छे फेसबुकमा डक्टर छन् होइन, सबैले इन्फर्मेसनहरू दिइरहेछन्। कतिवटा भ्यालिड हुन्छ, कतिवटाहरू चाहिँ अब त्यो भ्यालिड हुँदैन क्या होइन, सत्य हुन्छ, कतिवटाहरू असत्य हुन्छ। र मैले अझ मात्रै सुनेको थिएँ एउटा नाइजेरियामा चाहिँ 3जना पेसेन्ट चाहिँ अमेरिकाबाट र व्हाइट हाउसबाट निक्लेको इन्फर्मेसन, व्हाइट हाउसबाट पनि अब राम्रो इन्फर्मेसन निस्क्यो निस्केन थाहा हुन्छ, त्यहाँबाट निस्केको एउटा इन्फर्मेसनले गर्दाखेरि चाहिँ नाइजेरियामा पेसेन्टले त्यो दबाईको ओभरडोज गरेर मरेको 3जना आज मात्रै न्युज आएको थियो क्या होइन। हेर्नु है त, पहिला आर्थराइटिस र मलेरियालाई जाति पार्ने दबाईले चाहिँ यो रोग जाति हुन्छ भनेर व्हाइट हाउसबाटै आएको हो यो सुझाव होइन। त्यो चाहिँ नाइजेरियाका कुनै पनि अब कतिजना जो होइन भने यस्ता पनि हुन्छन् क्या। अब व्हाइट हाउसबाट निस्केको इन्फर्मेसन चाहिँ उहाँ चाहिँ दबाई खाने भएछ क्या पेसेन्टले क्या, ओभरडोज गरेर मऱ्यो क्या, अन्तिममा भाइरसबाट जोग्यो भनेपछि कुन सत्य कुन तथ्य थाहा पाउनुपर्छ। मैले फलो गर्ने के छ त भनेर म तपाईँहरूलाई यो भनिदिन्छु। सिडिसी होइन, सेन्टर फर डिजिज कन्ट्रोल भन्छ होइन, र वर्ल्ड हेल्थ अर्गनाइजेसन WHO भन्छ होइन। र हाम्रो टेनेसीमा बस्नेले टेनेसी डिपार्टमेन्ट अफ हेल्थ हेर्नु है त होइन, टेनेसी डिपार्टमेन्ट अफ हेल्थ, र यी तिनवटालाई मैले फलो गरिरहेको छु होइन। र अर्को कुरा तपाईँहरूले के अरे आफ्नो मोबाइलमा पनि हेर्न सक्नुहुन्छ, वर्ल्ड ओमिटर भन्छ एउटा वेबसाइट छ, हेर्नु है त, वर्ल्ड ओमिटर होइन।
हजुर, वर्ल्ड
त्यो वर्ल्ड ओमिटरको वेबसाइटमा जानुभयो भने डब्लुएचओले त्यसलाई चाहिँ संसारको 3-3 घन्टामा कहाँ कहाँ के के भइरहेछ त्यो कोरोना भाइरसको अपडेट गर्छ इन्फर्मेसन होइन।
हजुर,
त्यो वर्ल्डोमिटरमा गएर तपाईँहरूले हेर्नुभयो भने चाहिँ कुन अब हाम्रै टेनेसीमै पनि टेनेसीको कुन कुन सिटीमा कति के के भइरहेछ त्यो सबै त्यहाँ देखिन्छ क्या, संसारकै होल अब यो अहिले 150 60वटा कतिवटा 100 कतिवटा देशहरू भनिरहेछ होइन, 50वटा जति भनिरहेछ देशमा पुगिरहेछ भने त्यो संसारकै सबै देशमा चाहिँ कतिजना कस्तो भइरहेछ त्यो देखाउँछ क्या त्यहाँनिर होइन।
त्यहाँ जानकारी हुन्छ।
र म चाहिँ यति तिनवटा कुराहरू र अब हस्पिटलमा डक्टरहरू होइन र हाम्रो हस्पिटलको म्यानेजमेन्टलाई हेर्छु, तपाईँहरूले पनि एकदम सतर्क हुनुहोस्। कसलाई भेट्छ कसलाई भेट्दैन थाहा छैन। घरमा बसेर युट्युब हेरेर र नेटफ्लिक्स हेरेर पनि अर्काको हामीहरूले सेवा गर्न सक्छौँ। अहिले चाहिँ कसरी सेवा गर्न सक्छौँ? बाहिर गएन भने भाइरस लाग्दैन, भाइरस नलागेपछि अर्कालाई दिँदैन, नदिएपछि सकेपछि सेवै भयो नि त होइन।
हजुर
युट्युब हेरेर र नेटफ्लिक्स हेरेर सेवा गर्ने टाइम अहिले हो यो गरेर
हजुर। भनेपछि जति पनि जानकारी हामीले त्यसबाट हामीले टिभीबाट हामीले मिडियाबाट विभिन्न फेसबुकहरूको अनलाइनबाट पनि हेरेर सतर्क अपनाउन सक्छौँ हामीले।
हजुर सतर्क अपनाउन सक्छौँ। र CDC, WHO र हेल्थ डिपार्टमेन्टलाई चाहिँ हस्पिटलले पनि मेन मान्छ, त्योभन्दा फाल्टु अरू ठाउँबाट आएको स्रोतको इन्फर्मेसनहरूलाई उनीहरूले नै मेन मान्दैन।
हजुर, तपाईँहरू हेर्नुभयो भने तपाईँको मोबाइल एप्समा अथवा
WHO होइन, World Health Organization, Center for Disease Control र स्टेट डिपार्टमेन्ट अफ हेल्थ
WHO गएर अब त्यहाँ गएर पनि तपाईँहरू क्लिक गरेर त्यहाँ न्युजहरू हेर्न सक्नुहुन्छ के के भइरहेको छ भन्ने कुरो भन्दै र यहाँलाई धेरै धेरै धन्यवाद।
के के भइरहेछ भन्ने कुराहरू।
यो the rising फलको हाम्रो यो
मलाई यस्तो अवसर दिनुभयो। मलाई यो फेसबुक लाइभमा जाउँ कि भनेर पनि म सोचिरहेको थिएँ यसकै लागि होइन, तर यो फेसबुकमा हरेक डक्टर भएकोले कारणले गर्दाखेरि म एउटा राम्रो रिसोर्स खोजिरहेको थिएँ, तपाईँले आज अवसर दिनुभयो, धन्यवाद।
हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद र आदरणीय सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि उहाँको यो टिप्स, हाम्रो अतिथिको आज टिप्स हेरेर तपाईँहरूले पनि केही अमूल्य जानकारी लिन सक्नुहुन्छ भन्दै फेरि अन्य हामी जानकारीहरू ल्याउने प्रयास गर्ने नै छौँ भन्दै आजको हाम्रो यो कार्यक्रम यहाँ नै
हजुर।